तपाईँहरूले नानी बुझ्नुपर्छ, उहाँले केही बुझेरै भन्नुहुँदैछ। तपाईँहरूको सिनियर दाजु, तपाईँहरूको काका हुनुहुन्छ, उहाँले बुझेरै भन्नुहुँदैछ, त्यो बस्नुपर्छ है। भोलि विकासको कुराहरू त यही टिमले गर्ने हो, त्यस कारणले तपाईँहरू गाह्रो पिरो अप्ठ्यारो नमान्नु होला, तपाईँहरूले विकास गर्ने हो। अघि हाम्रो के अरे
सामान्य आएन साम्पाङ भन्छन्, म परशुराम माङखाको राई नै हो, तर जातिको कुरोमा।
भइसक्यो तर सबैको टिप्न भ्याएको छैन, कोही अहिले आइपुग्नु भयो। र यो उपस्थिति सबैजना हाम्रो श्रम संस्कृति सङ्गठनका सदस्यहरू हुनुहुन्छ। जति पनि मैले यहाँ उपस्थिति तपाईँको।
ढिलो भइसक्यो, भात पकाएर खानुपर्ने है, कार्यक्रम ढिलो भइराखेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, के अरे यहाँ उपस्थित सबैजना।
तपाईँहरूले नानी बुझ्नुपर्छ, उहाँले केही बुझेरै भन्नुहुँदैछ। तपाईँहरूको सिनियर दाजु, तपाईँहरूको काका हुनुहुन्छ, उहाँले बुझेरै भन्नुहुँदैछ, त्यो बस्नुपर्छ है। भोलि विकासको कुराहरू त यही टिमले गर्ने हो, त्यस कारणले तपाईँहरू गाह्रो पिरो अप्ठ्यारो नमान्नु होला, तपाईँहरूले विकास गर्ने हो। अघि हाम्रो के अरे नेक्स्ट सरले भन्नुभयो, हामी नमस्ते चोकमा टाढाबाट 15बाट 18बाट आएर गर्दैनौँ, तपाईँहरूले गर्ने हो, तपाईँहरूलाई हामी साथ दिने हो। त्यस कारणले गर्दा तपाईँहरू हामी जहिले पनि लजाएर डराएर डराउँछौँ लजाउँछौँ, त्यो गर्दा हुँदैन। अब बोल्न पर्यो, हामी नबोलिने धेरै कुराहरू पुरा अधुरा रह्यो। गोविन्द दाजु भइसक्यो, अब कार्यक्रम चलाउनुहोस् फटाफट दाजु।
हेलो, आदरणीय हाम्रा यो नमस्ते चोकमा रहनुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मेयर साहबको उपस्थिति भइसकेको छ र आजको यस कार्यक्रमको उपस्थिति गरिदिनु हुनको लागि उपस्थिति भइदिनको लागि श्री हर्कराज साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको उपस्थितिको लागि भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब फेरि हाम्रो केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आफ्नो उपस्थितिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रा फेरि श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश सरलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रो यहाँ पत्रकार मित्रहरू आउँदै आइराख्नु भएको छ, यहाँहरूलाई पनि हृदयदेखि मेरो नमन गर्न चाहन्छु। र त्यसै गरेर अब हामी ढिलो नगरिकन यहाँहरू समक्ष यहाँहरूको चाहना भावना, यहाँहरूले चाहेका जति पनि कुराहरू छन् त्यसको लागि केही कुरा राख्नको लागि म यहाँहरूलाई 2 मिनटको समय दिन चाहन्छु र त्यसमा यहाँहरूले यहाँको सवालहरू राख्नुहुनेछ। र आदरणीय दाजुभाइ तथा अब भोलि अब हामी कसरी जाँदैछौँ, कसरी जाँदाखेरि तपाईँ हाम्रो उन्नति प्रगति विकास हुन्छ त्यसको विषयमा नै भनेर अब हाम्रो पार्टीले चिन्ह राखेको छ माटो, र यो माटोको लागि यहाँहरूलाई दर्शाउन आइरहेका छौँ। र त्यसै गरी अब हामीले माटोको सर्वप्रथम भन्नुपर्दा यो देशको उन्नति प्रगति विकास र देशको मात्रै नभएर विश्वको सर्वश्रेष्ठ उन्नति प्रगति गर्नुको लागि मात्र विकल्प श्रम संस्कृति पार्टीको हामीले नाम राखेका छौँ। र त्यसैको विषयमा यहाँहरू समक्ष हामी आज आएका छौँ। हामी यहाँहरूलाई बोलाउन आएका छौँ र यहाँहरूलाई चाहिँ हामी सुनाउन आएका छौँ। अब हामी कतै पनि रोकिने होइन, कतै पनि छेकिने होइन, कतै पनि ठोकिने होइन। जति छेक्यौँ, जति रोक्यौँ, जति हामीले दुःख पीडा पायौँ, अब त्यसलाई सही बाटो कहाँ रहेछ भनेर अब हामीले खोज्न जरुरी छ। त्यही सही बाटोमा लानुको लागि यहाँहरू समक्ष हामी यो आग्रह गर्न आएका छौँ र हाम्रो त्यो पार्टीको चिन्ह हो माटो।
अब हाम्रो यो फागुन 21 गतेको दिन हामी यहाँहरूलाई बिन्ती विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि अब यहाँहरू शुद्ध हामीसँग जोडिएर हामी एक भएर जानेछौँ। हामी तपाईँ हाम्रो कुनै झैझगडा यताउता नभइकन हामी नम्रता भएर हामी सब मिलेर जान्छौँ, मिलेर श्रम गर्छौँ। श्रम नै सर्वश्रेष्ठ हो भनेर यहाँ तपाईँ हामी सबैले बुझ्नु अति आवश्यक छ र यहाँहरूले धैर्यता धारण गरेर बसिदिनु भयो। र अब फेरि अब यहाँहरूलाई यहाँको केही समस्या राख्नको लागि आदरणीय मित्रहरू, यो हाम्रो नमस्ते चोक अनि तल तपाईँको समिति मार्ग अनि यता चाहिँ बेलगाछी चोकमा रहनुहुने सम्पूर्ण यहाँको जति चाहिँ आवश्यकता, यहाँहरूको चाहना भावना, यहाँहरूले गुनासो राख्नु भएको थियो, त्यो गुनासो राख्नको लागि मेयर साहबको अगाडि यहाँहरूले म नाम भन्न गइरहेको छु कि कता जानुभयो फेरि। हेलो मोहन सरज्यू, यहाँलाई दुई चार शब्द राखिदिनु हुनको लागि मोहन सरलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो नमस्ते चोक मात्रै नभएर तल चाहिँ तपाईँको हाम्रो तल्लो उदयको समिति चोकको विषयदेखि लिएर यहाँ हाम्रो नमस्ते चोकको यो कति बाटो भन्ने चाहिँ कति रोटो विषयमा दुई चार शब्द राखिदिनु हुनको लागि मोहन मगरज्यूलाई त्यही शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, धन्यवाद छ भीमगोविन्द दाईलाई र सम्पूर्ण यहाँ उपस्थिति हुने सबैजनालाई मेरो तर्फबाट र मेयर साहब लगायत यहाँ सबैजना मेरा सब साथीभाइहरू चिनजान भएको जतिलाई सबैलाई मेरो हृदयदेखि धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। र मलाई यो माइक समाउन दिनुभएकोमा ठिकै छ, मलाई धेरै खुसी छु। मैले गल्ती गरेँ भने सुधार दिनु होला र राम्रो सुनिदिनु होला। मेरो अब यत्रोजना मेरै नाम आएपछि जानी नजानी बोल्नै पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो टोलमा सबैभन्दा हामीलाई पानीको अप्ठ्यारो छ। यो माथि डाँडादेखि पानी छोड्दाखेरि हाम्रो तल 1300 लाइनमा मात्रै पुगेको हुन्छ र हामीलाई राति 12 बजे 1 बजे उठेर पानी थाप्नुपर्ने हुन्छ। त्यो एउटा दुखासो छ। अनि हाम्रो यो अस्ति मैले कता कता सुनेको थिएँ, मेयर साहबले यस्तो गरिदिनुहुन्छ अरे भनेर सुनेको थिएँ। हाम्रो यो माथि डाँडामा एउटा रिजर्भ ट्याङ्की बनाएर हामी यो लामो लाइन भएको धारामा जोड्न पाएर पानी रिजर्भ गर्न पाएदेखि सबैलाई हिउँदोमा त्यो 3-4 दिनमा एक दिन आउने बेलामा त्यहाँको पानी सञ्चालन गर्न सकिन्थ्यो कि भन्ने एउटा मनसाय थियो मेरो। अनि त्यस पछाडि हाम्रो यहाँ एउटा समिति भवन बनाउनु पर्ने छ सङ्गम चोकमा, त्यसको लागि पनि मेयर साहबसँग मैले यसै यहीँबाट भन्न चाहेँ, अब केही सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। दुईटा भयो। अनि अर्को कुरो छ हाम्रो यो नमस्तेको फुटबल ग्राउन्डमा अलिकति साँघुरो भइरहेछ, त्यसको लागि पनि अलिकति उहाँले केही कुरा राखिदिनुहुन्छ भने हामीले नै गर्ने थियौँ भन्ने एउटा कुरा चाहिँ त्यो छ। र अरू के कुरा भन्नु, र यो बाटो नबनेकाहरूलाई बाटो बनाउनु पर्नेछ। अरू कुरा त के भन्नु, त्यति नै होला मैले।
ल धन्यवाद, मेरो शब्द यही सकियो। धेरै बोल्यो भने धेरै हुन्छ। ल गोविन्द दाइ।
सामान्य आएछ भने साम्पाङ भन्छन्, म परशुराम माङखाको राई नै हो, तर जातिको कुरो म गर्दिनँ। नमस्ते चोकमा आएर सबै हेरचाह गरिदिनु होला। पानी खुवाउनु भएको छ, तर खुवाउनु भएको छ, राति किन पठाउँछ आमा, म रातभरि उठ्छु। छोराहरू विद्यार्थी, कोही फुटबल खेलाडी, अनि बुढी मान्छे कहिले कोही यसो कुखुरा बाख्रा गर्छ, राति पानी किन आउँछ, 2 घन्टा छोड्छ, त्यो खोल्ने मान्छेको गल्ती कि पानी नै छैन यो उपलब्ध हो। यो चाहिँ म भन्न चाहन्छु। अरू कुरा धेरै त म बोल्न आउँदैन, धेरै पढे लेखेको 8 कक्षा पढेको जाने जागिरी नेपालको लाउरे अरे। अनि यो नमस्ते चोकमा हजुर उपमहानगरपालिकाको प्रमुखज्यू आयो भने यो नमस्ते चोकको बाटो हेरिदिनु होला। यो भत्केको पहिला हामी मिटरको चाहिँ 1000 रुपियाँ तिरेर बनाएको तल टुक्र्याएको छ, तलसम्म पिच गरिदिनु होला। अरू म केही पनि जान्दिनँ। अनि 1-2 नम्बरमा नमस्ते फुटबल ग्राउन्ड छ, सबैभन्दा ठुलो। यो चाहिँ पहिला देश कुमारको पालामादेखि खेलेको होला, वनसँग जाने सहमति गरेर खेलेको होला, तर त्यहाँ जाने राम्रो ग्राउन्ड छ। नमस्ते फुटबल ग्राउन्ड भनेपछि मैदानबाट त्यहाँ सबैले चिन्छ। यहाँ पनि अलिकति नजर लगाइदिनु होला। अरू त के भन्ने र, अब अहिले भन्यो अहिले बिर्सिने हो हामी त 70 वर्ष लागेको बुढो मान्छे दिनुभयो। म धेरै घुमाएर बोल्नु नै आउँदैन। धन्यवाद सबैलाई आइदिनु भयो। तर उर्ली गर्दा जुन मैले अहिले थाहा पाएको हिजो भन्नुपर्छ नि गोविन्द भाइ, हिजो भनेको भए पछि आउँथेँ। ल धन्यवाद।
धन्यवाद हाम्रो दाजुलाई। र अब त्यसै गरी हाम्रो अतिथि, विशेष अतिथिकै विषयमा यहाँ हाम्रो केन्द्रीय सदस्य हाम्रो सत्य घलेज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरका दुईजना हाम्रा मित्रहरू आउनु भएको छ, उहाँको नाम भन्नु छैन, उहाँहरूलाई पनि आफ्नो अतिथि।
भइसक्यो तर सबैको टिप्न भ्याएको छैन, कोही अहिले आइपुग्नु भयो। र यो उपस्थिति सबैजना हाम्रो श्रम संस्कृति सङ्गठनका सदस्यहरू हुनुहुन्छ। जति पनि मैले यहाँ उपस्थिति तपाईँको मोबाइल नम्बर टिपेको छु, हामी सम्पूर्ण यो माटोलाई माया गर्ने, यो देशलाई माया गर्ने, हामी प्रकृति प्रेमी, संस्कृति प्रेमी र प्रविधि प्रेमी छौँ। त्यो भएर चाहिँ यो जति पनि हामी उपस्थित सबै हामी यो संस्थाको चाहिँ सदस्य हुनेछौँ र काम गर्नको लागि चाहिँ हामीले कार्य समिति तथा सदस्यहरूको यहाँ चयन गरेका छौँ र उहाँहरू चाहिँ यहाँको समस्या, यहाँको टोलको कोही पनि समस्या तपाईँहरू डाइरेक्ट स्थानीय सरकारमा लिएर त्यो कामलाई चाहिँ योजनालाई चाहिँ पुरा गर्नको लागि हामीले समिति गठन गरेका छौँ। र म आजको उपस्थितिको नाम भन्दा पनि म ढिलो भएर चाहिँ डाइरेक्ट हाम्रो कार्य समितिको नाम वाचन गर्छु। तपाईँहरू यहाँ अगाडि आएर लाइनबद्ध भइदिन म हार्दिक गर्न चाहन्छु। हाम्रो यस नमस्ते चोक लिड गरेर अगाडि आइदिनु, ताली स्वागत गर्नु सबैले। उहाँले चाहिँ काम नानी यता आइदिनुहोस् प्लिज, उता फर्केर उभिदिनुहोस् ल। जसको नाम आउँछ तपाईँले अगाडि आइदिनु होला र उहाँहरूलाई चाहिँ काम गर्नुको लागि नेतृत्वको लागि हामीले छानेका छौँ। तपाईँहरूको जो पनि व्यक्तिगतदेखि लिएर सामाजिक समस्या उहाँहरूलाई तपाईँहरूले भन्ने, त्यसपछि नगर प्रमुखमा लिएर आउनुहुन्छ डाइरेक्ट। यो ऐतिहासिक हो, नगर सरकार चाहिँ घर आँगनमा आएर तपाईँहरूको समस्या सुन्ने चाहिँ फर्स्ट रेकर्ड पनि हुनुपर्छ। यसै गरी उपाध्यक्षमा मणिकुमार राईजी हुनुहुन्छ, मणि दाजु यतै आइदिनुहोस् तपाईँ प्लिज। त्यसै गरी सचिवमा रोयल गुरुङ नाना को कहाँ हुनुहुन्छ, यता आइदिनु प्लिज। ताली चाहिँ कम्ती छ, हामी एकदमै ताली गरेर बजाउनुपर्छ खुसीले, एकदमै अर्को खुसीमा हामी खुसी हुनुपर्छ, अर्को दुःखमा हामी दुःख बाँड्नुपर्छ। त्यही भएर हामी मान्छे भयौँ, त्यो भएर तालीले स्वागत। यता यता एक लाइन बस्नुहोस्, यसरी एक लाइनमा यता चाहिँ यता यता अरू यता तपाईँ यतापट्टि आउनु, ए यतापट्टि आउनु न, यतापट्टि तपाईँ यतापट्टि आइदिनुहोस् न नाना, उता आउनु। यसै गरी सचिव रोयल गुरुङ तपाईँ, यसै गरी सहसचिवमा प्रशान्त राई, हाम्रो हर्ककवि प्रशान्त राई, सहसचिव हर्ककवि प्रशान्त राई, उहाँ पनि एकदमै सामाजिक अभियन्ता। यहाँ प्रशान्त यता, यहाँनिर, भेरी गुड, यहाँनिर। यसै गरी कोषाध्यक्षमा तारा प्रधान राई, तारा प्रधान राई दिदी आइदिनु अगाडि। ताली कम्ती भयो, एकदमै जोस। हामी नमस्ते चोक धरान यो जोस। श्रमदानमा सबसे ज्यादा श्रमदान आउनु नै धरान 17को तपाईँहरू हुनुहुन्छ, श्रमदानमा ज्यादा आउने। यसै गरी सदस्यमा हस्तबहादुर बराली दाई, प्लिज अगाडि आइदिनुहोस्। हस्तबहादुर बराली दाजु, यता दाजु, यहाँनिर लाइनमा।
यहाँ
तपाईँले हाम्रो स्थानीय सरकार नगर प्रमुख तथा हाम्रो श्रमपिताबाट तपाईँहरूलाई टिका लगाएर तपाईँलाई सम्मान पनि गर्ने कार्यक्रम रहनेछ। यसै गरी सदस्यमा एनपी लिम्बू दाई, एनपी लिम्बूज्यू अगाडि आइदिनु प्लिज। एनपी लिम्बू दाजु यतापट्टि, यतापट्टि आइदिनु प्लिज। यसै गरी सदस्यमा दिलीप कुमार राई, दिलीप कुमार राईज्यू आइदिनु प्लिज। हामीले 11 जनाको सदस्य बनाउँछौँ। यो काम गर्ने टिमै हो चाहिँ। फेरि तपाईँको कोही पनि समस्या अगुवाई गरेर चाहिँ माथि पालिका आउनुहुन्छ, नगर प्रमुखकोमा आउनुहुन्छ, काम गर्ने टिम हो यो। यसै गरी सदस्यमा रेशमा विक, रेशमा विक चेलिका आउनुहुन्छ, रेशमा विक आइदिनुहोस्। ताली बजाएको बजाएको साथीहरू सबैजना गर देखेको देखेँ। रेशमा विक आइदिनु प्लिज। लो घरभित्रमै आउनु पर्यो, तपाईँको नाम यहाँ सबै दिएको छ। रेशमा विक कहाँ छ? रेशमा विक खै? ल यसै गरी अर्को नाम बचाउन चाहन्छु देवी प्रसाद निरौला दाजु, देवी प्रसाद निरौलाज्यू कहाँ हुनुहुन्छ? यहाँ आइदिनु प्लिज। देवी प्रसाद निरौला, रेशमा यहाँ यहाँनिर बस्नु, यहाँनिर। अब सल्लाहकारमा प्रत्येक कामहरूको लागि सरसल्लाह सुझाव पनि आवश्यकता पर्छ, किनभने मान्छे कामहरूमा सल्लाह सुझाव र निर्देश दिनुपर्ने छ। सल्लाहकार हुन्छ कृपा राई, कृपा दाजु तपाईँ अगाडि आइदिनु होला। सल्लाहकार चाहिँ यतापट्टि बसिदिनु त, अध्यक्ष सल्लाहकार यतापट्टि बसिदिनु, यहाँ उठ्दिनु दाजु। ल यसै गरी सल्लाहकारमा हुनुहुन्छ धनकुमार श्रेष्ठ दाजु, धनकुमार श्रेष्ठ दाई अगाडि आइदिनु प्लिज। यहाँनिर सल्लाहकारमा सल्लाहकार एकदम अग्रज दाईहरू हुनुहुन्छ। यसै गरी सल्लाहकारमा हुनुहुन्छ गङ्गाबहादुर श्रेष्ठ दाई, अग्रज दाई, गङ्गा दाजु, गङ्गाबहादुर श्रेष्ठ आउनुभयो। परशुराम राई दाजु, परशुराम दाजु सल्लाहकारमा
ल, यहाँ यहाँ
यता उतापट्टि दाजु पर। यसै गरी मोहन थापा दाजु हाम्रो अग्रज दाई सल्लाहकारमा ताली।
हो,
अब तपाईँहरूलाई सम्पूर्ण काम गर्ने टिमलाई चाहिँ मेयर साहबले चाहिँ टिका लगाएर तपाईँ अग्रिम बधाई तथा शुभकामना दिनुहुनेछ र हाम्रो मेयर साहबले म अनुरोध चाहन्छु। मेयर साहब आइसक्यो।
टिका टिका लगाइदिने। ल
लगाइदिनु नि है तपाईँहरूले
यहाँबाट ल सुरु
तपाईँहरूले लगाइदिँदा पनि हुन्छ।
ल नगर प्रमुख तथा श्रम संस्कृतिका प्रेसिडेन्ट, श्रम संस्कृतिका प्रेसिडेन्ट, श्रम संस्कृति सङ्गठनका प्रेसिडेन्ट मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ नमस्ते चोक धरानवासी, धरान 17 निवासी अध्यक्षजी हुनुहुन्छ। उहाँ चाहिँ अध्यक्ष, उपाध्यक्ष हुनुहुन्छ। यसै गरी सचिवजी हुनुहुन्छ उहाँ, सहसचिव हर्ककवि, सहसचिव हर्ककवि प्रशान्त राई। यसरी कोषाध्यक्ष हाम्रो दिदी हुनुहुन्छ, सदस्य हुनुहुन्छ उहाँ हाम्रो दाजु।
सर
यसै गरी हाम्रो दाजु सदस्यमा हाम्रो जेनजी सदस्यमा पनि हुनुहुन्छ। यति
ल अहिले चाहिँ भर्खरै मात्रै अबिरको टिका लगाइदिनु भएको छ मेयर साहबले भने यहाँनिर थुप्रै यहाँको स्थानीयहरूको बाक्लो उपस्थिति रहेको छ।
बाँकी यहाँ उपस्थित सबैजना हामी श्रम संस्कृति महाअभियानको सबैजना हामी सदस्य रहनेछौँ।
म तपाईँलाई सबै सबै देखाइरहेको छु। ल हेर्नुहोस्, अत्यन्तै धेरै सङ्ख्यामा उपस्थित हुनुभएको छ भने मेयर साहबले के कुराहरू राख्दै हुनुहुन्छ।
ढिलो भइसक्यो, भात पकाएर खानुपर्ने है, कार्यक्रम ढिलो भइराखेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
के अरे यहाँ उपस्थित सबैजना काम गर्ने टिम बनाउँदै हिँडिरहेछौँ र पर्दैन पनि हो। त्यसमा चाहिँ हामी यहाँ आज आइपुग्यौँ, हिँड्दै हिँड्दै डुल्दै घुम्दै आइपुग्यौँ र हामीले एउटा सानो टिम यहाँ बनाएको छौँ। अरू साथीहरूलाई होइन, दाजुभाइ दिदीबहिनीहरूलाई पनि जोडिनको लागि अनुरोध गर्न चाहन्छु। यति छ। यहाँहरूको समस्या के के हुन् ती समस्याहरू यसो लेखेर ल्याउँदाखेरि क्रमशः हामी समाधानहरू पनि गर्छौँ। पानीको कुरा छ होइन, एउटा ट्याङ्की यता बनाउनु पर्ने भनेको छ, कता हामी अब एउटा स्पेस खोज्दैछौँ जग्गा, त्यसमा चाहिँ बनाइसकेपछि अहिले चाहिँ माथिबाट आउँछ पानी, यहीँबाट गऱ्यो भने सजिलो हुन्छ। त्यसको लागि मैले प्लान बनाइसकेको छु। अब धेरै बोलिरहन आवश्यक छैन होला अरू त होइन। बाटो बिग्रेको रहेछ, अहिले मैले हेरेँ, बनाउनु पर्छ, म गर्छु। त्यहाँदेखि उँधो बनेको छैन होला, त्यो थप्नुपर्छ होला। यो पनि यस्तो छ, बिस्तारै बनिरहेको छ है। यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई नमस्कार गर्दै बिदा हुन्छु म।